हार्दिक हार्दिक नमन गर्न चाहन्छु। आज हामी यस विशेष कार्यक्रममा उपस्थित भएका छौँ। महाकवि लक्ष्मीप्रसाद देवकोटाको 116औं जन्म जयन्तीको अवसरमा यति बेला हामी देवकोटाको सप्ताहव्यापी जन्म जयन्ती मनाइरहेका छौँ र विभिन्न ठाउँबाट देवकोटालाई सम्झिने काम भइरहेको छ र हामीले पनि उहाँलाई स्मृति गर्दै उहाँले गर्नुभएका काम र उहाँले नेपाली भाषा साहित्यलाई पुर्याउनु भएको योगदान र हाम्रो वाङ्मयलाई, हाम्रा साहित्यलाई विश्व मानचित्रमा पुर्याउने उहाँका सपनाहरूलाई हामीले पनि पुरा गर्ने लक्ष्य लिएर हामी अगाडि बढिरहेका छौँ। र आज देवकोटा जयन्तीको यो पावन अवसरमा र उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वलाई म आयोजक संस्थाको तर्फबाट हार्दिक हार्दिक स्वागत तथा नमन भन्न चाहन्छु। र आज हामी एउटा महायात्रामा छौँ। म यसलाई महायात्रा भन्न चाहन्छु। झ्याउरे छन्द कविता लेखन पुनर्जागरण अभियान सुरुवात गरेको धेरै समय भएको छैन। असार 29 गते आदिकवि भानुभक्त आचार्यको जन्म जयन्तीकै दिन यसै गरी एउटा कार्यक्रमबाट मैले सार्वजनिक गरेकी हुँ र त्यसको साथी मञ्जरी खण्डकाव्यका केही अंशहरू वाचन गरेर सुरुवात गरेको यो अभियानले साँच्चीकै सबैको मनमुटु छोएको छ। किनकि देवकोटाले हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले, जन जनमा मन मनमा नेपाली माटोको स्पन्दनमा छोडेर जानुभएको यो कुरा सबैको लागि जति लोकप्रिय छ र भइरहनेछ युग युगान्तरसम्म, त्यसलाई बोकेर हिँड्ने सारथीहरू चाहिँ मलाई लागिरहेछ भानुभक्त आचार्यलाई भानुभक्त आचार्य बनाउन मोतीरामहरू जन्मिए जस्तै त्यो सारथीहरू धेरै हुनुहुन्थ्यो होला, तर झ्याउरे छन्दलाई विश्व मानचित्रमा पुर्याउने उहाँको हाम्रो नेपाली लोकलय र हाम्रा संस्कृति र मौलिकतालाई नेपाली हुँ भन्ने गर्व गर्ने हाम्रो ठुलो छातीलाई लिएर जाने उहाँको सपना उद्देश्य केलिनु उडी छुनु चन्द्र एक, त्यो चन्द्र एकसम्म पुग्न सक्ने उहाँको ती इच्छाहरू 49 वर्षको उमेरमै हामीबाट धुमिल हुनुभयो। तर उहाँले छोडेर जानुभएका यी तमाम कुराहरू हामीले पछ्याउँदै हामी अगाडि बढ्न सक्छौँ, हामी गर्न सक्छौँ। र मलाई यति बेला लागिरहेको छ साँच्चीकै मोतीरामहरू यहाँ जन्मिनु भएन र साँच्चीकै कृष्णका सारथी भएर कोही आउनु भएन र अब हामी आउनु जरुरी छ। त्यसैले मैले यस कार्यक्रमलाई झ्याउरे छन्द कविता लेखनको पुनर्जागरण अभियानको रूपमा मैले यसलाई विश्वव्यापी अभियानको रूपमा लिएर जान खोजिरहेको छु र यसमा सबैजना यति धेरै खुसी हुनुहुन्छ। साँच्चै मलाई कति खुसी लागेको छ भने हामीले हाम्रा कुरा गरिदियो भने, हामीले आफ्नो माटोको सुगन्धको बास्ना छरिदियो भने त सबै आह्लादित हुनुहुँदो रहेछ नि त। आखिरी हाम्रो झ्याउरे छन्दमा त त्यति प्रिय कुरा रहेछ भन्ने कुरा मैले साउन भदौ असोज आज कार्तिक 27 गते आइपुग्दाको यो समयमा मैले महसुस पनि गरेँ। यति धेरै हरेक ठाउँ ठाउँबाट झ्याउरे छन्द यति उर्वर भएर आएको छ, सबैले खोजिरहनु भएको रहेछ नि त देवकोटालाई। हरेक स्पन्दनमा, हरेक शब्दमा, हरेक लयमा, हरेक कवित्वमा देवकोटा यति जागृत हुनुहुँदो रहेछ नि। विश्वले चिनिसकेको देवकोटालाई अब फेरि एकचोटि मुना मदनबाट फेरि एकचोटि दोहोऱ्याएर फेरि नेपाली नयाँ पुस्ताले पनि चिन्नेछ, पुरानोले सम्मान गर्नेछ र अहिलेको समकालीन त्यही यात्रामा हिँड्नेछ भन्ने मैले सोचेको छु। यो अभियान मेरो जन्मस्थल हो। यो अभियान मैले कसरी सुरुवात गरेँ त्यो चाहिँ मलाई थाहा छैन। 2057 सालमा मेरो गुरु हुनुहुन्छ हरिमञ्जुश्री सर, उहाँले मलाई झ्याउरे छन्द लेखन सिकाउनु भएको मेरो गुरु, र उहाँले मलाई सिकाएपछिको समयमा मैले झ्याउरे छन्दमा यो मञ्जरी खण्डकाव्य लेखेकी हुँ र त्यसपछिका समय त्यत्तिकै बसियो, अरू अरू कुरा गरियो र अहिले दोस्रो संस्करणको रूपमा जब मैले मञ्जरी खण्डकाव्यलाई प्रकाशनमा ल्याएपछि मलाई एक दिन चेत भयो, एक्कासी चेत भयो, मलाई थाहा छैन, मैले झ्याउरे छन्द लाई मा चाहिँ केही गर्नुपर्छ, मैले आफ्नो कृति नै निकालेको छु भन्ने चेत आइसकेपछि मैले यो अभियान सुरुवात गरेको हुँ र यसमा मलाई यहाँहरूको साथ, सहयोग र आशीर्वाद चाहिएको छ। र अब म यहाँभन्दा बढी भन्दिनँ, तर भन्नु जरुरी नै थियो र अलिकति कुरा स्तब्ध रुन अलिकति रोकिन खोजेँ। यो मेरो माटो, काभ्रेको माटो, म हजुरहरूकै चेली, यो मेरो माटोको स्पन्दन हो। त्यसैले मैले यो अभियानलाई हरि सरलाई सोधेँ, म मेरो जन्म जिल्लाबाट सुरुवात गर्न चाहन्छु, त्यसपछि म विभिन्न ठाउँ ठाउँमा यो अभियान लिएर जानेछु। सबै साथीहरू सक्रिय हुनुहुन्छ, उहाँले एकदम स्वागत योग्य हिसाबबाट मलाई गुरुले भन्नुभयो, आउनुहोस्, हामी शब्दयात्रा प्रकाशनमा तपाईँलाई हामी साथ दिन्छौँ भन्नुभयो। उहाँप्रति म हार्दिक हार्दिक आभार र कृतज्ञता व्यक्त गर्दछु। आज तपाईँहरूकै माटोमा तपाईँहरूकै चेली आइपुगेकी छु, आशीर्वाद दिनुहोला। र अब म औपचारिक रूपमा कार्यक्रमलाई अगाडि बढाउने अनुमति पनि चाहन्छु। काभ्रेका नेपाल मिडिया प्राली, पेरोल साहित्य विभाग र झ्याउरे छन्द कविता पुनर्जागरण लेखन कविता पुनर्जागरण अभियानको संयुक्त आयोजनामा आयोजित झ्याउरे छन्द कविता वाचन यस कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनको लागि शब्दयात्रा प्रकाशनका अध्यक्ष वरिष्ठ साहित्यकार मेरा गुरु हरि मञ्जुश्रीजी सरलाई हार्दिक अनुरोध गर्दछु। सर, आज हामी धेरै अतिथिलाई पनि मैले राखेको छैन, अलि अर्कै खालको पनि बनाउन खोजिरहेको छु र धेरै कुराहरूमा परिवर्तन पनि म खोज्छु। र आज मैले यो मञ्चमा जम्मा दुईजना व्यक्तित्वलाई मात्र राखेर हामी सुन्छौँ र सुनाउँछौँ भन्ने सिद्धान्तमा छु। र आजका यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ लोकगायक मेरा पिताजी सर हुनुहुन्छ। उहाँ म धेरै अगाडिदेखि चिन्थेँ उहाँलाई, तर उहाँले चाहिँ मलाई चिन्नु हुँदो रहेछ। अस्ति मैले फोन गरेँ, तिमी कहाँ कि हौ नानी भन्दा म तपाईँकै माटोको हुँ भनेपछि झसेर सम्झिनु भयो र भन्नुभयो तिमी त मेरो साथीको छोरी पो रहेछौ भन्नुभयो। उहाँलाई आज मैले प्रमुख अतिथिको रूपमा पाउँदा पनि म आफैले गर्व गरेको छु, किनकि उहाँले काभ्रेमा बसेर लोक लय, लोक साहित्य लेखन र लोक सङ्गीतलाई यति उचाइमा पुर्याउनु भएको छ। मैले सायदै न्याय गरेँ भन्ने लागेको छ। यो झ्याउरे छन्द लेखन पुनर्जागरणको यो अभियान सँगसँगै उहाँलाई यो मञ्चमा प्रमुख अतिथि पाउँदाखेरि उहाँलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको लागि मच्छेश्वर सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब हामी सुन्छौँ र सुनाउँछौँ। हामी धेरै कार्यक्रममा गएका छौँ। मैले त कार्यक्रम गएको नि गुरुलाई साथी राखेर भन्छु 25 वर्ष भयो। 25 वर्ष भयो बास्टो जन्मेको मान्छे लुरु लुरु सानो बेलादेखि नै कार्यक्रममा गएको हो, कविता सुनेको, भाषण सुनेको, धेरै सुनेको, यो कार्यक्रम पनि धेरै गरेँ। धेरैमा जाँदाखेरि के हुँदो रहेछ भने अहिले मेरो पछिल्लो अनुभूति सुन्न हामीलाई अब धेरै कुरा सुनिरहेर होला, सुन्न त्यति मन लाग्दैन। मैले पनि धेरै बोलिरहेको छु, यसको लागि चाहिँ म यसमा फेरि क्षमा पनि माग्छु, विषयवस्तु पनि मैले भन्नु जरुरी भएको कारणले। त्यसकारण हामी सुन्छौँ र सुनाउँछौँ। हाम्रो अभियान नै कविता सुन्ने र सुनाउने हो। त्यसकारण अब म सभापतिज्यूको अनुमतिले म यसलाई अगाडि बढाउन चाहन्छु र सबैभन्दा पहिला आफ्नो सिर्जना वाचनको लागि झ्याउरे छन्द कविता वाचनको लागि म अनुरोध गर्दछु। मुरहरि रायमाझी सरले लेख्नुभएको, तर वाचन चाहिँ लोकेन्द्र दाहाल सरलाई म अनुरोध गर्दा गर्दै म एउटा यहाँलाई अनुरोध गर्दछु। आज हामी झ्याउरे छन्द कविता वाचन अभियानमा छौँ। हामी झ्याउरे बाहेक अरू कुनै पनि छन्दलाई हामी वाचन गर्ने छैनौँ, तर कसै हामीले कुनै पनि सृजनालाई अपमान गरेका होइनौँ। हाम्रो अभियान भनेको झ्याउरे छन्दलाई विश्व पुर्याउने अभियानमा, महाअभियानमा छौँ। त्यसैले हामी झ्याउरे छन्द मात्रै वाचन गर्छौँ, झ्याउरे छन्द मात्रै लेख्छौँ।
र अर्को एउटा अवसर चाहिँ म यहाँहरूलाई प्रदान गर्न सक्छु। मसँग मञ्जरी खण्डकाव्य छ। यहाँहरू वाचन गर्नेहरूले मलाई भन्नुहोला, म वाचन गर्ने व्यक्तित्वलाई म एउटा कृति उपहारको लागि दिन्छु र हजुरले यहाँबाट हजुरलाई जुन ठाउँमा यहाँलाई छुन्छ त्यहीबाट वाचन गर्न पाउनुहुनेछ। र म वाचनको लागि लोकेन्द्र ढकाल सरलाई हार्दिक अनुरोध गर्दछु।
त्यो लक्ष्मी पूजा उत्तम दिन जन्मियौ धरामा, हाँसेर बस्न सफल भयौ मनका गरामा। वाग्देवी दायाँ लक्ष्मी चाहिँ बायाँ भएर बसेका, दुखीको सेवा गर्नका लागि कम्मर कसेका। अमर बन बसेर मन नेपाली जनको, सबैले तिम्रो प्रशंसा गरून् सादगीपनको। छेत्रीको छोरो यो पाउ छुन्छ घिनले हुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन। हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले। यी अमर बाणी लेखेर दियौ त्यो मुना मदन, गाउँछन् सधैँ नेपालीहरू खोलेर बदन। विचार महान कामनी महान नामै छ महान, करोड तिन नेपाली सबै तिम्रै हो जहान। त्यो देवकोटा घर थियो तिम्रो हे लक्ष्मी प्रसाद, थर थियो तिम्रो हे लक्ष्मी प्रसाद, जीवनभरि गराइदियौ ज्ञानको वर्षाद। हे महाकवि थ्यौ सिद्ध हस्त सबैले मानेका, लेखेर सबै सकेनौ होला तिमीले जानेका। कविता तिम्रा पाउँछौ हामी त्यो नवै रसमा, इन्द्रादि देउता समेत होलान् त्यो तिम्रो वशमा। दैवको लाठी तिमीमा बज्र्यो 50 वर्षमा, रोएका थिए नेपाली सारा त्यो काल हर्षमा। बाँचेका भए अलिक वर्ष गढेर साहित्य, पाउने थ्यौ झुसे हुने थ्यौ खुसे पढेर साहित्य। विश्वका सामु चिनायो देश भनेर नेपाल, सुन्दर शान्त सगरमाथा हाँसेको हिमाल। चम्किला तारा बनेर बस आकाश माझमा, बाल्दछौ बत्ती सम्झेर तिमी हरेक साँझमा। तस्बिर तिम्रो राखेर उचो बनाई आसन, गर्दैछौ हामी भएर खुसी कविता वाचन। पिलाई सारा ज्ञानको धारा मनुष्य जातिमा, आफू चाहिँ इन्द्रासनमा बस्यौ फुल र पातीमा। त्यो एकै रात जो खण्ड काव्य रचना गर्थ्यौ रे, र महाकाव्य त्यो दसैँ दिन लेखेर धर्थ्यौ रे। सक्दिन चर्चा गरेर तिम्रो लेखेर जीवनी, यति नै लेखे महिमा तिम्रो नभन्नु छि भनी। हे छु तिमी प्रति अटल माया नगरी कुमन, हे महाकवि स्वीकार गर यो श्रद्धा सुमन। हे महाकवि स्वीकार गर यो श्रद्धा सुमन। धन्यवाद।
लोकेन्द्र ढकाल सरलाई लयबद्ध गर्न नसके पनि झ्याउरे छन्दको कविता वाचन गरिदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। जुन ठाउँ हुन्छ नारीको मान त्यही हुन्छ पवित्र, जुन ठाउँ हुन्छ नारीको मान त्यही हुन्छ पवित्र। विद्वान नारी भए मार्ग पुस्ता नै सुध्रिन्छ, हजुर पुस्ता नै सुध्रिन्छ। मैले मञ्जरीको यहाँलाई वाचन गरेर सुनाएँ। अब हामी फेरि झ्याउरे छन्द कविता वाचनकै लाइनमा छौँ। अब कविता वाचनको लागि म जयनारायण नेपाल सरको सिर्जना वाचनको लागि कृष्णमणि कुइकेल सरलाई हार्दिक अनुरोध गर्दछु।
अब म सुरु गर्छु देवकोटाको स्मृतिमा।
अब म पनि सुरुमा अब भने हुनाले नमिल्न पर्छ सक्छ लय, हजुरहरूले मिलाएर सुनाउनु होला। साहित्य सेवी महान कवि उच्च छ जीवन, मानव भई जन्मिएपछि पक्का त्यो मरण। सरस्वतीका वरद पुत्र थिएन लक्ष्मी बास, कर्ममा सधैँ विश्वास गर्थे त्यसैले भए खास। कविता साथै अन्य विधामा चलाउँथे कलम, दुःख र पीडा बिर्साउन उनले लगाउँथे मलम। भाग्यमा उनको थिएन आशा विश्वास कर्ममा, जीवनभर कर्ममा लागे लागेनन् धर्ममा। जीवन उनको पढेर हामी गर्दछौँ गौरव, मनुष्य भई सेवामा लागौँ छलनलाई रौरव। मानव जाति उदार छाती चाहिन्छ ठुलो मन, हातको मैला समान हुने के काम धेरै धन। विशाल छाती भएको मान्छे बन्नेछ महान, आफू त भलो जगत भलो भन्दछ आह्वान। गर्यो हे सेवा भाषा साहित्य सम्झना कृतिमा, मुना र मदन घन्कियो सधैँ तिम्रो त्यो स्मृतिमा। हस्, यो चाहिँ जयनारायण सरको मैले पढेर सुनाएँ। मैले पनि हजुरहरूको सङ्गतले गर्दा अलिअलि यसो रचना गर्ने जमर्को गरेको छु। अब कस्तो हुन्छ मिलाएर सुन्नुहोला। धन्यवाद। सूचना पाएँ म यहाँ आएँ झ्याउरे बोकेर, उत्कृष्ट गाथा गाउन नाता नेपाली खोजेर। संसार चिनो झ्याउरे गाना नेपाली लय हो, लक्ष्मी तिमीले दियो हामीलाई अपार रचना। खुकुरी जस्तै झ्याउरे छन्द भगायो भए पो, भ्रष्टको सातो खानेछ प्रष्ट झ्याउरे कहानी। बुढेसकाल झ्याउरे छन्द भर्दछ जवानी, यो छन्दमा जोदोहोरी खेल्थे भोले र भवानी। कारुण्य जाग्यो संसार ढाक्दै गयो झन् कहानी, झ्याउरे छन्द वाचना गर्ने प्रबन्ध मिलायो। छ शब्द यात्रा जो पहिचान विश्वमा दिलायो, छन् होला कवि लुकेर बस्ने पहाड वनमा। झ्याउरे भाका सुसेली जस्तो नेपाली मनमा, भर्खर मात्र बितेर गए दसैँ र तिहार। छँदैछ हेर्दा टिकाको रङ्ग उज्यालो निधार, यो छठ पर्व चलेको बेला यौवन अपार। सूर्यको दर्शन गरेर आफ्नो जीवन सपार, कर्तव्य कर्म इमान धर्म स्वास्थ्यको विचार। झ्याउरे छन्द कविता लेखी गर्नेछु प्रचार, म टाढा भए परन्तु गाढा माया छ अभिन्न। प्रेषित गरे जे जानी लेखे आचार छ चिन्हमा, उत्तम ज्ञान पवित्र ध्यान सौगात सुनाए। सोचेको साझा आत्माले त्यही हुनेछ म यहाँ, कृष्णको सुन्छु मुरली बाजा नाच छ राधाको। जो नैतिकता निष्ठा छ साथ दिनेछ बाधाको, सम्झना रहो झ्याउरे छन्द गर्दछु वाचन। आँखाको नानी छ खाली मेरो राखिन्छ आसन, झुकेर गरे सलाम स्वस्ति झ्याउरे बोकेर। आएको हुन्छ सर्जरी लेख्न विभिन्न घोकेर। हस्, धन्यवाद।
शिर हो हाम्रो सगरमाथा, हृदय बुद्ध हो। शिर हो हाम्रो सगरमाथा, हृदय बुद्ध हो। मायाका खानी गोर्खाली हामी संसार सिद्ध हो। मायाका खानी गोर्खाली हामी संसार सिद्ध हो। झ्याउरे नमन पनि भन्न चाहन्छु। अब हामीले हाम्रा कुरामा पनि हाम्रा काममा पनि झ्याउरे जोडौँ। कुनै समय जदौ भन्ने चलन थियो दाहाल निधि सरले, हैन, यज्ञनिधि दाहाल सरले साहित्य संसार कार्यक्रममा जदौ भन्दा मेरै सानै नानीलाई पनि जदौ भन्न सिकाएकी हुँ मैले। जदौ भनेपछि दाहाल नै यज्ञनिधि सम्झे जस्तै झ्याउरे नमन भनिसकेपछि झ्याउरेलाई अझ हामी व्यापक गर्न सक्छौँ कि। अब फेरि यो वाचनलाई म अगाडि नै जोड्न चाहन्छु। वाचनका लागि अम्बिका थापा को रचना।
देवकोटाको 116औं जन्मजयन्तीको अवसरमा यो झ्याउरे कविता, झ्याउरे छन्दलय कविता वाचन कार्यक्रममा मैले पनि आज एउटा सानो कविता लेख्ने जमर्को गरेको छु। हुन त म त्यति धेरै कवितामा कलम त चलाउँदिनँ, मैले पहिलो पटक 2054 सालमा काभ्रे क्याम्पसमा त्यतिखेर 11 क्लास भनौँ न आइए पढ्दाखेरि कविता वाचन गरेको थिएँ र अहिले दोस्रो पटक मैले कविता वाचन गरेकोले चाहिँ यहाँ गर्न पाएको छु। यसको लागि मलाई हरि मजुर्सी सरले अस्तिको दिन 1:30 बजेतिर होला, अम्बिकाजी यस्तो यस्तो प्रोग्राम छ हाम्रो शब्दयात्रा प्रकाशनमा, तपाईँ पनि अलिअलि कविता यसो लेख्ने गर्नुभएको छ, झ्याउरे छन्दमा छ, यसो ट्राई गर्नु न भन्नुभयो भएर सानो कविता लेख्ने जमर्को गरेको छु। र यहाँ उपस्थित सम्पूर्ण सज्जनवृन्दहरूमा मेरो नमस्कार, न्यानो अभिवादन। र म अम्बिका थापाको तर्फबाट
अर्को सुरुमा गरौँ, ब्याट्री सिद्धियो जस्तो लाग्छ।
मेरो कविताको शीर्षक छ आमाको त्याग। हे मेरी आमा जन्माइदियो, हुर्कायो बढायो, दुःख र पीडा नभनिकन सन्तान पढायो, तिम्रो यो गुण कसैले पनि बिर्सन सक्दैन, आमाको माया ममता स्नेह बिर्सन हुँदैन, दुःखको प्याला आफैले आफैले पी सुखमा राखेकी, सन्तानलाई सपार्न त्याग धेरै नै गरेकी, बसेर भोको सन्तानलाई खुवायो तिमीले, सन्तान रुँदा अनेक गरी फुलायो तिमीले, कति छन् कति गुणका भारी को तिर्न सक्छ र, आमाको मन मुटु छ कस्तो को छिर्न सक्छ र, आमा नै देवी आमा नै धरती आमा नै ईश्वर, आमाको भन्दा विशाल छाती भएको को छ र, आमाको भन्दा विशाल छाती भएको को छ र। धन्यवाद।
करुणा दया मागेको हैन अस्तित्व हराउन, अन्याय पथ घेराउ रथ नपरी शरण। जति छन् यस्ता कानुनभित्र यी भेद चम्किने, बेला भो नारी चट्याङ ज्वाला बनेर दन्किने, हजुर बनेर दन्किने। अब फेरि हामी छन्द लय कविता वाचन, छन्द लय कविता वाचनको विषयमा पनि अलिकति म हरि सरसँग नै मैले उहाँबाट शिक्षा लिएँ, उहाँ मेरो गुरु हुनुहुन्छ। यो झ्याउरे छन्द अनि झ्याउरे छन्द आफैमा चाहिँ अब छन्दको कुरा आयो, बन्दको कुरा आयो होइन। अनि अलिकति अब स्वच्छन्द हुनुपर्छ, स्वच्छन्दवादीका होइन कविका हामी चाहिँ अब अनुयायी भइरहेछौँ भनिरहँदाखेरि थोरै छन्द चाहिँ चाहिन्छ, थोरै बन्द चाहिँ चाहिन्छ, अलिकति अनुशासन चाहिन्छ भन्ने कुरा चाहिँ अब झ्याउरे आफैमा लोक लय भयो, अनि त्यसमा थोरै छन्द चाहिन्छ, स्वर अक्षरको चाहिँ त्यति बन्द चाहिँ चाहिन्छ, नत्र भने हामी अनुशासनभन्दा बाहिर रहन्छौँ है भन्ने खबरदारी पनि हो। मैले गुरुसँग नै यो कुरा सोधेर अनि मैले यो अभियानको बिचमा पनि केही कुराहरू सुधार्नुपर्ने कुराहरू सुरुमा चाहिँ मैले झ्याउरे छन्द कविता लेखन अभियान भनेर मैले सुरुवात गर्दा अनि यो त भएन नि त भन्ने कुरा आइसकेपछि पुनर्जागरणको अभियान भनेर मैले सच्याएँ। मेरा धेरै कमी कमजोरीहरू हुन्छन्, यस्तै सिक्दै सच्याउँदै जाँदा अनि यो झ्याउरे छन्द अनि दुई तिनजना विशिष्ट व्यक्तित्वहरूसँग म संस्कृतविदसँग पनि म अन्तरङ्गमा गएँ यो अभियानको बिचमा। अनि उहाँहरूले भन्नुभयो झ्याउरे छन्द मात्रै बोकेर किन हिँड्नुहुन्छ रेणुकाजी, तपाईँले हाम्रो लोक मौलिक छन्द मौलिकता सबै लोकलय हाम्रा विभिन्न किसिमका छन्, सबैलाई फराकिलो बनाएर लिएर जानुहोस् न भन्नुभयो उहाँको। अनि एकजनाले मात्रै भन्नु भएन, एकै दिन तिनजनाले एउटै कुरा भन्नुभयो। मेरो मथिङ्गलै चाहिँ हल्लियो, म के गरौँ के गरौँ, मैले गल्ती पो गरिरहेको छु गुरु भनेर मैले उहाँलाई फोन गरेर सोधेँ। होइन, छन्द चाहिन्छ, छन्दमा लय चाहिन्छ र झ्याउरे आफैमा लोकलय हो। त्यसकारण नअल्मलिनु होला। यो चाहिँ लय किन हो भने नि आज हामीलाई यहाँ उभ्याएकै मुना मदनको लयले हो, स्वर अक्षरले होइन, त्यो छन्दले पनि होइन, तर त्यही लयले हो। त्यसैले हामीले झ्याउरे आफैमा लोकलय हो, हाम्रो माटोको स्पन्दन हो, हाम्रो नेपाली मौलिकता हो, हाम्रो आफ्नो पहिचान हो झ्याउरे भन्नासाथ। र छन्द लय भनेको छन्द थोरै बन्द हो, छन्द थोरै अनुशासन हो, लय भनेको गायन हो। यहाँबाट तिनवटा कुरा हुँदैछन्, याद गर्नुहोला, यहाँबाट तिनवटा कुरा हुँदैछन्। देवकोटालाई विश्वमा लाने यो अभियान सफल हुनेछ। र दोस्रो कुरा, हाम्रा धेरै झ्याउरे छन्द यति उर्वर भएर आज यहाँ आइरहँदा म यति खुसी लागिरहेको छ। सबैले लेख्न नजान्नेले पनि गीत गुनगुनाउँदा गुनगुनाउँदै झ्याउरे लेख्नुहुनेछ र झ्याउरे कविता त लेख्नुहुन्छ, झ्याउरे छन्दका कविता त लेख्नुहुन्छ, फेरि अर्को सम्भावना उठेको छ। मैले आज प्रमुख अतिथि किन बनाएँ, त्यहाँनिर गम्भीर कुरा छ। झ्याउरे लयले फेरि कोइली देवी मेलवा देवी जन्माउनेछ, नारायण गोपाल जन्माउनेछ। यो मेरो अठोट हो। त्यसकारण लय चाहिन्छ। झ्याउरे छन्द लय धेरै आयाम लिएर उठेको छ। त्यसकारण यहाँहरू स्पष्ट हुनुहुनेछ। बाँकी कुरा त मैले सम्पूर्ण आजको कविताहरूको समीक्षा र झ्याउरे छन्दका बारेमा प्रशिक्षणात्मक कुरा जे जे भन्नुपर्ने सम्पूर्ण जिम्मा मैले गुरुलाई दिएको छु। म त उहाँको शिष्य न हुँ, अलिअलि लेख्दैछु, सिक्दैछु म हजुरहरूसँग। र अब यो कुरालाई यति यहीँ रोक्दै म फेरि सिर्जना वाचनका लागि डाक्टर छत्रपति दाहाल सरको सिर्जना रचना र वाचनको लागि डाक्टर इन्दुल केसी सरलाई हार्दिक अनुरोध गर्दछु।
सभापतिज्यू, प्रमुख अतिथिज्यू, गीति भास्करज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण झ्याउरे गीत झ्याउरे लयसँग अलिकति चाहिँ माया प्रेम गर्ने सबै बन्धुहरूलाई म प्रणाम गर्दछु। मैले आज यो कार्यक्रमलाई एउटा विशेष कार्यक्रमको रूपमा देखिरहेको छु। हुन त यो हलमा शब्दयात्राको यो सभाभवनमा प्राय जहिले पनि विशेष खालको कार्यक्रम हुने गर्छ। आज फेरि विशेष कार्यक्रम हुन गइरहेछ। विशेष कार्यक्रम यस अर्थमा भनिरहेको छु कि यो रेणुजीले जो अभियान चलाउनु भएको छ, झ्याउरे छन्दको झ्याउरे लयको रचनाहरू विकासको लागि अभियान सञ्चालन अभियन्ता हुनुहुन्छ। यो बोर्डले भन्छ काव्यघर। हामी अहिले काव्यघरभित्र छौँ, घरभित्र छौँ। हामी काव्यघरका व्यक्तिको रूपमा लियौँ। हामीले यहाँ अर्को शब्द देख्नुहुन्छ नेपाल बोर्डर पेरोल के हो के हो, कति कति छन् यो रेणुजीका। उहाँको म्युजियम, उहाँको कृतिकलाहरूको म्युजियम बनिसकेको छ। त लक्ष्मीप्रसाद देवकोटाजीको यो जो नेपालको एक महान विभूतिको प्रसङ्गलाई ल्याएर आज झ्याउरे छन्दका लयका कविता वाचन कार्यक्रम जो सुरु हुन गएर यो पहिलो श्रृङ्खला हो। खुसी यस अर्थमा रेणुजी यसै जिल्लाको यही जन्मभूमिलाई चाहिँ माया गरेर पहिलो श्रृङ्खला यहाँबाट सुरु गरिराख्नु भएको छ। यो मैले भनिराख्नु पर्ने कुरा आएन। झ्याउरे भाका छत्रपति दाहालजीको। धेरै नै गीत सुनिए तर झ्याउरे आएन, धेरै नै गीत सुनिए तर झ्याउरे आएन, झ्याउरे नै हो भनेर होला कसैले गाएन। कस्तो भाव, झ्याउरे नै हो भनेर होला कसैले गाएन। झ्याउरे नभई नेपाली गीत हुँदैन नेपाली, झ्याउरे नभई नेपाली गीत हुँदैन नेपाली, गुराँस नभई हुँदैन मन रङ्गिन नेपाली। हिमाल हाँस्दा उत्तर दिशा हाँस्दछ तराई, कसले भन्छ भाषा र भेष गीतलाई पराई। यो मध्य पहाड खुलेर नाच्छ गुराँस फुलाई, नेपाली मन सदैव बाँच्छ रहर खुलाई। पाकेका होलान् सुन्तला मैल पहाडी पाखामा। मैले शब्द आफैले बुझिनँ, मैल पहाडी भनेको मैले बुझिरहेको छैन, तर यहाँ टाइप मैले पाएको शब्दमा यही छ, मैल पहाडी पाखामा खुसीको पहिलो झझल्को पर्दा खुलेको आँखामा। यसैका लागि झ्याउरे भाका गाउनु पर्दछ, यसैको लागि झ्याउरे गाना भाका गाउनुपर्छ, झ्याउरे भनी हेप्नलाई पाखा लगाउनु पर्छ। अब यो अभियानले झ्याउरे भनी हेप्नेलाई पाखा लगाउनलाई नेतृत्व रेणुजीले गरिराख्नु भएको छ, सफल हुनेछ, बढाइ छ। धन्यवाद।
लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको थियो झ्याउरे भने नगर हेला, उहाँले पनि त्यही सङ्केत गरिदिनु भयो। र सिर्जना वाचनलाई नै म अगाडि जोड्न चाहन्छु। आफ्नो सिर्जना वाचन।
रिमझिम साँझ टुप्लुक्क माझ पुगेर आँगन, 7 दिनका लागि विश्राम गर्न आश्रय मागन।
गाउँघरको धर्म बुझेर मर्म अतिथि सत्कार। साँझका पाहुना तिरस्कार गर्नु मान्दछन् धिक्कार। सुकुल तन्ना फिजेर टन्न पिँढीको कुनामा, अतिथि सत्कार गरेको ठान्ने आनन्द मनमा। तोरीको पिठो चटक्क मिठो गुन्द्रुक तिउन, ढिँडोको भुजा हालेर भुजा धन्य छ जीवन। भुटेको मकै पोल्टामा सँगै उकाली ओह्राली, कुटुकुटु मेला पार मेला र पात भन्ज्याङ र देउराली। एक सरोवरको कोही छैन अर्को मिठो र मसिनो, क्या मिठो घुर्दै जुन तारा कुर्दै के आउनु पसिना। किसानी घरमा के छ र दिनु अतिथि सौगात, यसरी गर्यौँ अतिथि सत्कार साँझ र प्रभात। आजका हाम्रा चार दिनका पाहुना भोलिका कर्णधार। गाउँलेको पैँचो विदेशमा होइन यो गाउँको उपकार। तुसारो पानी गाडी नमाने यो गाउँको सुसेली, पारेर पोको लैजाऊ एक डोको यो गाउँको कोसेली। आउनुभयो गाउँमा पाउनुभयो दुःख सबैलाई बधाई छ। बिदाई गर्छौँ यो रित्तो हातले टाटा र बाई बाई छ। बिदाई गर्छौँ यो रित्तो हातले टाटा र बाई बाई छ। हस्, यो 10वटा।
चोइटिँदैन माटो मेरो मुटुभित्र लुक्छ। चोइटिँदैन माटो मेरो मुटुभित्र लुक्छ। सादसीमा सम्झिन्छु म कुटु कुटु दुख्छ। लोभी पापी नजर च्याती मेरै चित्र हेर्छ। लोभी पापी नजर च्याती मेरै चित्र हेर्छ। फुर्किन र झुकिन्न म घोरिएर घेर्छ। नआइदे त छेउमा मेरो बटु बिटुलिन्छ सानो। नआइदे त छेउमा मेरो बिटुलिन्छ सानो। नच्याइदेन मेरो सगलो रूप बैस ज्यान। अडिगको हिमाल हुँ, अडिगको हिमाल हुँ, कठोर छु धेरै। अडिगको हिमाल हुँ, कठोर छु धेरै। कोट्याएमा झस्किन्छु म खुल्छ लाज तेरै। बुद्ध ध्यानी ज्ञानी शान्त शान्ति बिसाइदिने। बुद्ध ध्यानी ज्ञानी शान्त शान्ति बिसाइदिने। हिमशैल नेपाल यो हित मिसाइदिने। शक्ति कि खप्तिन म त्रास डागा, सक्दिन कि खप्तिन म त्रास डागा, बाँचिराख्छु हाँसिराख्छु स्वाभिमानी चाल, बाँचिराख्छु हाँसिराख्छु स्वाभिमानी चाल, चोइदिँदैन माटो मेरो मुटुभित्र लुक्छ, साँदसीमा सम्झिन्छु म कुटु कुटु दुख्छ, कुटु कुटु दुख्छ। हवस्, नमस्कार, धन्यवाद।
हार्दिक धन्यवाद दिन चाहन्छु। फाल्नु छ सारा पुरानो कुरा जमाना फेरियो, त्यो जाल रुड सञ्जाल सबै सपना घेरियो। हटाउ सारा समुद्री छाला बनेका लहरा, जति छन् बग्ने टुना र मुना छरन छरा। अब हामी एकछिन यो कविता वाचन कार्यक्रमलाई थाती राख्छौँ र आजका प्रमुख अतिथि लोकगायक वरिष्ठ व्यक्तित्व मच्छेश्वर सापकोटाज्यूलाई प्रमुख अतिथिको मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। सर।
धन्यवाद। कार्यक्रम सञ्चालिका, झ्याउरे छन्दलय कविता वाचन आन्दोलनकी नायिका, आजको यस कार्यक्रमका सञ्चालक मेरा छोरी भन्नुपर्छ, चेली, मेरा साथीकी छोरी पनि रेणुका भट्टराईज्यू, यस गरिमामय कार्यक्रममा आफ्ना केही उद्गार व्यक्त गर्नुभन्दा अगाडि महाकवि लक्ष्मीप्रसाद देवकोटा प्रति हार्दिक श्रद्धा शब्द सुमन अर्पण गर्दछु। हार्दिक श्रद्धाञ्जली। यस गरिमामय सभाका सभाध्यक्ष, नेपाली वाङ्मय क्षेत्रका नै महारथी भन्ने गरेको छु मैले, साँच्चै महारथी, शब्द सारथी आदरणीय हरिमञ्जुश्रीज्यू, यहाँ उपस्थित सम्पूर्ण उपस्थिति सङ्ख्या हेर्दा सानो देखे पनि फलाम कपासको 30 मुरी, 40 मुरी, 50 मुरीको कपासको थुप्रोभन्दा एक धार्नी कपासले जित्छ, एक धार्नी फलामले जित्छ। त्यस्तै मैले फलाम भने होइन यहाँहरूलाई, मैले रत्न भन्ने अठोट गरेको छु। यहाँहरू रत्न हो। साहित्यिक आन्दोलनमा आन्दोलित भएर यहाँसम्म आइपुग्नु भएको छ। तपाईँहरू सबैप्रति हार्दिक नमन गर्छु, हार्दिक प्रणाम। आन्दोलित भएर लाग्नुभएको छ रेणुका भट्टराईजी। मैले अस्ति मात्रै मेरो साथीको छोरी काभ्रेली चेली भनेर भर्खर मात्रै चिने। पहिले एकपटक चिनिकन फेरि बिर्सेको रहेछु मैले, बिचमा 10-8 वर्ष मात्रै भयो। पहिले चाहिँ मैले राम्रो थाहा थियो मलाई, रेणुका हाम्रो काभ्रेली चेली हुन् भन्ने। पछि अर्को एकजना चाहिँ इन्दिरा भट्टराई पनि हुनुहुन्छ, एकजना बहिनी, उहाँ पनि राम्रो लेख्नुहुन्छ। अनि रेणुका भट्टराई, इन्दिरा भट्टराईमा कन्फ्युजन भइरहेको थियो मलाई, अस्तिबाट मात्रै स्पष्ट भएँ म। आन्दोलित हुनुपर्छ, मस्तिष्कलाई आन्दोलित बनाउनेले मात्रै केही गर्न सक्छ। जिउँदै मर्ने त धेरै हुन्छन्, जिउँदै मरी मरी बाँच्ने धेरै हुन्छन्, मरेपछि पनि बाँच्ने काम गर्ने नै अमर बन्न सक्छ। सधैँको लागि अमर बन्नुपर्छ। अमर बन्नुहोस् रेणुकाजी, हाम्रो शुभ आशीर्वाद। यहाँ धेरै चाहिँ छन्द कविताहरू सुनियो, छन्द लयका चाहिँ कविताहरू सुनियो। कतिपय साथीहरूले छन्द भङ्ग पनि गर्नुभएको पाइयो अनि कति साथीहरूले चाहिँ जस्ताको तस्तो मिलाउनु भएको छ। जसले चाहिँ छन्द भङ्ग गर्नुभएको छ उहाँहरूले कोसिस गर्नुहुनेछ, किनभने यो झ्याउरे लय भनेको बिल्कुलै हाम्रो मौलिक संस्कृति हो। यो साहित्यमा, साहित्यिक क्षेत्रमा, अरू अरू विधामा, कविता क्षेत्रमा डुब्नेहरूले झ्याउरेमा अलिकति गाह्रो पर्छ अनि मलाई पनि गाह्रो छ। मैले पनि त्यतिको जानेको छैन, म त सिक्दैछु भर्खर। मैले जहाँ पनि यही भन्ने गरेको छु, भर्खर म सिक्न लागेको 60-65 वर्ष भयो। सिक्नुपर्छ, जीवनमा सिक्दै जानुपर्छ। यहाँहरू पनि सिक्दै जानुहोला। यो नेपाली परम्परा, नेपाली संस्कृति जोगाइराख्ने नाममा अहिले विभिन्न किसिमका चाहिँ विकृतिहरू भित्रिरहेका छन्। यहाँहरूले पनि हेर्नु भएको छ। सँगै परिवारमा बसेर चाहिँ सुन्न नसकिने, हेर्न नसकिने खालका भिडियोहरू आएका छन्, जसमा चाहिँ भ्युज पनि धेरै बढिरहेको हुन्छ। अर्थोपार्जनका लागि आफ्नो संस्कृतिलाई भुलेर, आफ्नो मौलिकतालाई भुलेर विचलित हुने कलाकारहरूप्रति त धेरै दुःख लाग्छ। हामी त्यसो गर्ने छैनौँ। जति सकेको लेख्नेछौँ, जति सकेको गाउनेछौँ। हामी चाहिँ नि ल्यायौँ ल्यायौँ, प्रजातन्त्र ल्यायौँ, लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ भनेर चाहिँ हामी सिँगौरी खेलेकै हौँ, हामी उफ्रिएकै हौँ। त्यसरी ल्याएको यो गणतन्त्रमा जे पनि बोल्न पाइयो भन्दैमा, जे पनि लेख्न पाइयो भन्दैमा आफ्नो संस्कृतिलाई भुल्नु हुँदैन र असभ्य खालका गीत कविताहरू, असभ्य खालका चाहिँ साहित्यिक ग्रन्थहरूतिर ढल्कनुभन्दा जति सकिन्छ बरु थोरै लेख्ने, साहित्यकार बन्छु भन्दैमा, कवि बन्छु भन्दैमा जथाभावी विसङ्गति, विकृति भित्रिने खालका शब्दहरू प्रयोग नगरौँ। धेरै खुसी लागेको छ रेणुकाजी, यो छन्द, झ्याउरे छन्द लयका कविता वाचन कार्यक्रम धेरै ठाउँमा चाहिँ गरिरहनु भएको छ, मैले हेरिरहेको छु। धेरै खुसी लागेको छ। हार्दिक धन्यवाद दिन चाहन्छु रेणुका काभ्रेली चेलीलाई र यहाँको उत्तरोत्तर प्रगतिको कामना। यहाँले यो नेपाललाई चिनाउने मात्रै, यो जिल्लालाई चिनाउने मात्रै नभइकन नेपाललाई पनि चिनाउनुहोस्, अन्तर्राष्ट्रिय क्षेत्रमा ख्याति प्राप्त गर्न सक्नुहोस्। झ्याउरे छन्द लयका कविता वाचन मार्फत म अब यति भन्दै, लामो भाषण मन पर्दैन, मलाई चाहिँ मन पर्दैन, तपाईँहरूलाई कस्तो लाग्छ? लामो भाषण म आफू पनि गर्न जान्दिनँ, अरूले पनि जो चाहिँ यो माइक्रोफोन हातमा पाएपछि बढी बोल्ने बानी हुन्छ, त्यस्तो मलाई पनि जाति लाग्दैन, यहाँहरूलाई पनि त्यस्तै होला। त्यसैले यहाँहरू छन्द लयका कविता वाचन गर्नको लागि यहाँ उपस्थित हुनुभएको छ। यहाँहरूको पनि उत्तरोत्तर प्रगतिको कामना गर्दै म अब दुई शब्द भन्दिनँ, धेरै शब्द बोलिसकेको छु। दुई शब्द यहीँ विश्राम गर्छु भन्ने हाम्रो चाहिँ त्यो एउटा परम्परा छ, त्यसो भन्नु हुँदैन। मैले अहिले जे जति बोलेँ त्यसमा चाहिँ अब यहाँहरूले क्षमा गर्नुहोला। छन्द भङ्ग गरेर गाउनुभएको छ भन्दा चाहिँ मैले भने त्यो एउटा छेडपेच खालको शब्द प्रयोग भयो, त्यसमा क्षमा गर्नुहोला। यति भन्दै म आफ्नो
हजुरको पनि त सुन्नु पर्यो नि हामीले।
बाजा बजाएरै सुनौ कि त्यसै सुनौ?
यसै सुनौ, होइन यसै सुनौ, बाजा व्यवस्थापन नगरौँ।
मलाई पनि आउँदैन, अरू साथीहरूलाई छन्द भङ्ग गर्नुभयो त भने, तर कोहीले खाने बासमती चामल मगमगी बसाउने, कोहीले भने भुटेको मकै पेटभरि नपाउने। कोहीले खाने बासमती चामल मगमगी बसाउने, कोहीले भने भुटेको मकै पेटभरि नपाउने। कोही त घुम्ने तिनतले घरको कौसीमा सरर, कोहीको भने चुइनी छानो भान्सामा तरर। कोही त घुम्ने तिनतले घरको कौसीमा सरर, कोहीको भने चुइनी छानो भान्सामा तरर। नखानु जीवनमा हार, विचित्रको यस्तै हो संसार। नखानु जीवनमा हार, विचित्रको यस्तै हो संसार। सासले धर्म छोडिया छ। कोहीको घरमा सिमली भुवा गलैँचा बिजाउने, कोहीले भने सुकुल गुन्द्री ओछ्याउन नपाउने। कोहीको घरमा सिमली भुवा गलैँचा बिजाउने, कोहीले भने सुकुल गुन्द्री ओछ्याउन नपाउने। कोहीले गर्ने मोज र मस्ती मालिक बनेर, कोही त मर्ने जिन्दगीभरि कोदाली खनेर। कोहीले गर्ने मोज र मस्ती मालिक बनेर, कोही त मर्ने जिन्दगीभरि कोदाली खनेर। नखानु जीवनमा हार, विचित्रको यस्तै हो संसार। नखानु जीवनमा हार, विचित्रको यस्तै हो संसार। धनी र गरिब ठुलो र सानो मान्छेकै जुनी हो, सोचेको जस्तो जिन्दगी कठै खै कहिले हुने हो। धनी र गरिब ठुलो र सानो मान्छेकै जुनी हो, सोचेको जस्तो जिन्दगी कठै खै कहिले हुने हो। समय गति रोकिने छैन एक पल एकैछिन, घुमेर फेरि सबैको पालो आउला नि कुनै दिन। समय गति रोकिने छैन एक पल एकैछिन, घुमेर फेरि सबैको पालो आउला नि कुनै दिन। नखानु जीवनमा हार, विचित्रको यस्तै हो संसार। नखानु जीवनमा हार, विचित्रको यस्तै हो संसार। विचित्रको यस्तै हो संसार। धन्यवाद, नमस्कार। झ्याउरे छन्द जिन्दाबाद।
यति बेला डर लाग्छ प्रशंसा गर्नेदेखि, मलाई यति बेला डर लाग्छ प्रशंसा गर्नेदेखि, मलाई यति बेला डर लाग्छ नजिक आएर मिठो बोल्नेदेखि। भगवान मलाई तारा बनाइदिनु, भगवान मलाई चन्द्रमा बनाइदिनु, भगवान मलाई टाढा तारा बनाइदिनु। मलाई नजिक आएर आफ्नो हुँ भन्ने मिठो बोलेर प्रशंसा गरेर मेरो उडानका पखेटा काट्नेदेखि मलाई टाढा गराइदिनु। म भन्दैछु मेरा आफन्तबाट मलाई टाढा गराइदिनु। म यो मञ्चबाट एउटा अनुरोध पनि गर्न चाहन्छु, मलाई प्रशंसा होइन, मलाई आशीर्वाद दिनुहोस्। मलाई प्रशंसा होइन, मलाई आशीर्वाद दिनुहोस्। मलाई प्रशंसा होइन, मलाई गोरेटो र शिक्षा दिनुहोस् र दोबाटोमा हिँड्ने बाटो देखाइदिनुहोस्। अनि मेरा उड्न खोजेका पङ्खहरू म पङ्ख फिजाउँदै त्यहाँसम्म पुग्नेछु जहाँ मेरो मनले सोचेको छ, जहाँ यहाँहरूले देख्नु भएको छ। त्यसैले मलाई प्रशंसा नगरिदिनुहोस्, मलाई आशीर्वाद दिनुहोस्।
यति भन्न चाहेँ। का लागि शिव बन्जरा सरलाई हार्दिक अनुरोध गर्दछु सिर्जना वाचनका लागि।
झ्याउरे छन्दलय कविता वाचन कार्यक्रम अभियानका यो कार्यक्रमका सभाध्यक्षज्यू, आजका प्रमुख अतिथिज्यू, आज यो अभियान यो कार्यक्रमलाई सफल पार्न उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरू, मलाई अलिकति आज यो कविता वाचन गर्न अलिकति असिलो लागिराखेको छ, किनभने म सानो छँदादेखि मलाई गाउनुपर्छ, लेख्नुपर्छ भनेर डोर्याउँदै तातै तातै गर्दै अगाडि बढाउनुहुने आजका प्रमुख अतिथि आदरणीय मच्छेश्वर सापकोटा दाई, उहाँप्रति विशेष नमन मैले गर्नैपर्छ, किनभने त्यो बियावरको कुनाबाट उहाँले जुन सङ्घर्षले आज एउटा राष्ट्रको सम्मानित गायक शब्दयात्रा प्रकाशनले गीति भास्कर भनेर सम्मान गरेको छ उहाँलाई, उहाँको अगाडि मैले गाइरहँदा मलाई अलिकति असिलो लागिरहेको छ। त्यस्तै अर्का सभाध्यक्ष हुनुहुन्छ, उहाँको अचेल युट्युबमा म कालजयी गीतहरू भन्ने गरेको छु, किनभने यस प्रकारका अर्ती उपदेश दिने यस प्रकारका शिक्षाप्रद गीतहरू सायद अहिलेसम्म प्रकाशन भएका छैनन् होला, प्रकाशित भएका छैनन् होला। आउने क्रम जारी छन्। आदरणीय हरि सर, उहाँप्रति पनि नमन र यहाँहरूले मिठा मिठा कविताहरू वाचन गर्नुभएको छ, यहाँहरूप्रति पनि नमन। मैले भाषण गर्न चाहेन, किनभने म भाषण गर्ने मान्छे होइन। म त एउटा रेडियोको कुनामा बसेर एक्लै धेरै श्रोताहरूलाई आफ्ना आवाजहरू सुनाइरहने अनि आफ्नो नियमित पेसा बालबालिकाहरूसँग रमाउने मान्छे। कविता फुटकर लेखिरहन्छु, छन्दका कविता कमै लेख्ने गरेको छु। आज लयबद्ध रूपको कविता लेख्ने प्रयास गरेको छु। मेरो कविताको शीर्षक छ असल गुरुको खोजी। यो कवितालाई विशेषतः मैले आफ्नै ढङ्गले यसमा लय हालेको छु। मुसुक हाँस्ने छमछमी नाच्ने गुरु छन् रसिला, सुटुक आउने सधैँ रमाउने मुहारै हँसिला। जहाँ रक्सी अनि धुमपान पनि कहिल्यै छुँदैनन्, कठिन भन्दा कठिन काममा कहिल्यै रुँदैनन्। महिला सम्मान समाजको कल्याण यिनैले बुझेका, असलै मान्छे देखेर होला सबजनले पुजेका। सिकाउनलाई छिनभर पनि छैन नि थकान, सिक्नेहरूलाई सत्मार्ग लाग्न छ यिनको रटान। भ्रष्ट र कामचोर यी उपनाम कसैले दिँदैनन्, दलाली गरी चाप्लुसी गरी सम्मान यी लिँदैनन्। देश बनाउने यस्तै नै गुरु जनताले खोजेका, खोइ कहाँ पाउने चाहेको गुरु हामीले रोजेका। सबैले भन्छन् म कति राम्रो ठुसठुसी गनाउँदै, बेरोजगारलाई रकमै बाँडी राम्रो हो भनाउँदै। खै कहाँ पाऊँ ती सच्चा गुरु म खोज्या खोजैछु, अब त बुझे कुन गुरु खोज्ने यो मनले रोज्या छ।
अब त बुझे कुन गुरु खोज्ने यो मनले रोज्या छु। हस्, धन्यवाद।
हार्दिक धन्यवाद शिव बञ्जारा सर, हजुरले लेख्नुभएको कविता मैले खोजेको गुरु जस्तै हो, मैले पनि यस्तै गुरुको मलाई गुरु दीक्षा चाहिएको छ। फेरि हामी सिर्जनामै अगाडि जान्छौँ। आफ्ना सिर्जना वाचन गर्नको लागि हरिराम प्याकुरेल सरको रचना, हरिराम प्याकुरेल सरले मञ्जरीबाट वाचन गर्ने भन्नुभएको छ। हार्दिक अनुरोध गर्दछु सर।
सम्पूर्णमा नमस्ते, हार्दिक धन्यवाद कार्यक्रम सञ्चालक दिदीलाई, कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार, हार्दिक अभिवादन। म मञ्जरी खण्ड काव्यबाटै मञ्जरीमा प्रेमानुभूति शीर्षकको यो कवितालाई वाचन गर्न गइरहेको छु। मञ्जरी मधु कल्पिन्छे आफै मायामा परेर, समाज रेखा आउँछ बनी दर्पण भएर। सिन्दुर के हो पुछियो किन सिउँदो बनेर, टोलाई बस्थे मञ्जरी एक्लै अतीत सम्झेर। घरको काम सकेर उनी वनमा गएकी, देखेर वन बीचमा मधु झसङ्ग भएकी। डरायौ किन मञ्जरी आज मलाई देखेर, मञ्जरी मेरो मायाको कसम विश्वास छैन र। आएको म त तिमीलाई भेट्न लुकेर समाज, भन्दछु सबै मनका कुरा जे जति छन् आज। मलाई सबै थाहा छ व्यथा लुकेकाको मनमा, विधवा पीडा हृदय माझ गडे झैँ तनमा। तिमीले आज साहसी दीप बालेर देखाऊ, पिरती हाम्रो हृदयभित्र बाँच साँचेर लुकाऊ। हुँदैन टुट्न विश्वास हाम्रो बनाऊ दरिलो, बोलेर केही तिमीले पनि भाकामा सुरिलो। गाउँमा थाहा भएमा हाम्रो विश्वास टुट्दछ, मायाको प्यारो मसिनो पर्दा ऐना झैँ फुट्दछ। नभन प्रिया त्यसरी तिमी कमजोर भएर, समय आफै गर्दछ काम मलम बनेर। चोटले मुटु टुक्रियो मेरो बाँकी नै के छ र, जे दुःख पर्छ त्यही नै खेप्छु नदिनु थपेर। पहिले पर्यो सिन्दुर मेरो अन्जानै बनेर, बिर्सनु भयो मलाई कतै विधवा भनेर। यो भन्दा धेरै अगाडि केही म सुन्न सक्दिन, लक्ष्यको बाटो छोडेर हिँड्ने कायर बन्दिन। जो भयो भयो छोडिदेऊ सबै अतीत सम्झेर, कसले भन्यो विधवा भन्नु पाप हो भनेर। मानिस मिली मान्छेकै लागि बनेको नियम, सच्चाइ नयाँ बनाई चल्ने मिल्दछ विधान। समाज अन्धविश्वास दोष कसैको होइन, फ्याँक्नु नै पर्छ हामीले अब नराम्रा कानुन। लोकको रीति सहेर कालो के बस्छौ रोएर, जलाइदेऊ कानुन अन्धो कठोर बनेर। साहस दिन्छु मञ्जरी अब जीवनभरि नै, देखाइदिन्छु विधवा बिहे गरेर यही नै। साहस दिन्छु मञ्जरी अब जीवनभरि नै, देखाइदिन्छु विधवा बिहे गरेर यही नै, देखाइदिन्छु विधवा बिहे गरेर यही नै। हस् त, धन्यवाद। पनि छोटे यति बेला।
हार्दिक धन्यवाद। कस्तो संयोग हरिराम प्याकुरेल सर, तपाईँको म भान्जी पनि पर्छु है। र अचम्म चाहिँ अर्को कुरा के भयो भने मञ्जरीको विषयमा मैले केही नभनिरहँदा वास्तवमा यो मञ्जरीले भन्न खोजेको कुरा उहाँले कहाँबाट भेटाउनु भयो त्यो अंश, धेरै अंश थिए तर त्यही अंश हो मैले उठाएको। यही हो हजुरले भन्नुभएको, मैले गर्न खोजेको आन्दोलन चाहिँ यही हो, अभियानसँग यो आन्दोलन हो। के म यो यहीँबाट प्रश्न गर्छु मिडियाका सम्पूर्ण साथीहरूलाई, के आज पनि त्यो आदर्श पुरुष मधुले जस्तै कुमार केटाले कुनै विधवालाई बिहा गरेको खबर पाउनु भएको छ? त्यो आदर्शता, हामी रामका सन्तान हौँ, आदर्श रामका सन्तान हौँ हामी। के त्यस्तै मधु जस्तै आदर्श राम जन्मिएका छौँ त हामी? हाम्रो मुटु छामेर हेरौँ, राम राज्य त अब हुन्छ जहाँ राम र मधुहरू जन्मन्छन् र मञ्जरीहरू र सीताहरूका जीवनहरू सुध्रन्छन्, अनि चाहिँ राम राज्य बन्छ है। यो नबनाऊ भन्दा भन्दै पनि यो बोल्नै पर्ने अवस्था उहाँले गरिदिनु भयो। हार्दिक हार्दिक धन्यवाद, धेरै आभार व्यक्त गर्न चाहन्छु यहाँलाई मञ्जरीकै वाचन गरिदिनु भएकोमा। र अब हामी सिर्जनाको वाचन कार्यक्रममा लगभग अन्तिममा आइपुगेका छौँ। आफ्नो सिर्जना वाचनका लागि हरिप्रसाद चौलागाई सरलाई हार्दिक अनुरोध गर्दछु।
तीर्थमा कविता वाचन गर्ने अवसर पाइयो। यसमा मद्दत बोलाउने उद्घोषिका नानीलाई धन्यवाद। मञ्चमा आसीन सभापतिज्यू र काभ्रेका गीती सम्राट भन्नुपर्छ, साङ्गीतिक सम्राट, आज उहाँ प्रमुख अतिथि हुनुभएको छ, उहाँलाई पनि नमन टक्र्याउँदै उपस्थित कविवर्गमा हार्दिक नमन भन्छु र म मेरो कविता वाचन गर्छु। मैले लक्ष्मीप्रसादको सन्दर्भलाई चाहिँ जोड्न सकेका छैन। अब झ्याउरे छन्द नयाँ चाहिँ होइन, यो पुरानो हो। असारे झ्याउरे भनिन्थ्यो पहिला, मुना मदन पछि यो झ्याउरे छन्दमा आयो। अघि उहाँले गाउनुभयो 2-3 थुक्का, त्यो चाहिँ असारे हो, त्यसलाई असारे भनिन्थ्यो। अब यो मुना मदन पछि यो झ्याउरे भन्न थालियो। र म त्यही अब यो चाहिँ 3 2 3 2 3 3 स्वर अक्षरकोमा लेखिन्छ। यसको विधान चाहिँ यो हो। यसैलाई म प्रस्तुत गर्छु। मेरो कविताको शीर्षक छ बहिनीलाई चिठी, छन्द झ्याउरे। हेर बहिनी तिहार आयो मखमली फुलेर, पेटको आगो निभाउँछु भन्दा म बसेँ अल्झेर। अरूका घर पहेँला राता रङले टल्के हुन्, छिमेकभरि देउसी र भैलो खैजेडी गम्के हुन्।
म आउन पाइन यो वर्ष पनि परेली नभिजुन्, अँधेरी रात कोइली साथ सिरानी नभिजुन्। विरह गीत घाँसमा जाँदा चर्केर नगाउली, आउने साल टिका र माला दाईलाई सजाउली। हरेक पर्व बाबा र आमा आँसुमा मुछेर खाँदा हुन् कठै त्यो रुखो पिठो पिँढीमा बसेर। चुहेको पाली सकिन टाल्न म फर्किआउला, टालौला छाना मखमली माला रमेर लाउला। आँगको चोली इज्जत छोप्न अशक्त भोला, हालेको टालो कुहेर फेरि झरेर गोला। सम्झना छालो उर्लेर आउँछ सिरानी भिजाउँछ, निद्रा देवीको प्रार्थना गर्दै कुखुरो कराउँछ। सम्हाली राख मखमली फुल आउने तिहार, यो वर्ष बहिनी नमान चिन्ता र आँसु नझार। ती आँसु झरे प्रगति बाटो यो मेरो छेकिन्छ, रातमा तारा रोएर धरती भिजे झैँ देखिन्छ। रातमा तारा झरेर धरती भिजे झैँ देखिन्छ। हस्, धन्यवाद।
धन्यवाद। असाध्यै सुन्दर उहाँले मौलिक झ्याउरे छन्द कविता वाचन गरेर जानुभयो। असाध्यै धेरै हार्दिक आभार। मेरा सबै आदरणीय व्यक्तित्व हुनुहुन्छ, मेरा सबै व्यक्तित्वहरूसँग म हार्दिक क्षमा पनि चाहन्छु। धेरै बोले पनि होला, केही नमिठो पनि बोले होला। अब हामी कार्यक्रमको लगभग अन्तिमतिर आइरहेका छौँ र थोरै यहाँहरूलाई ओहो पल्टाउँदा मध्य भाग आयो। सर, म थोरै मञ्जरीको वाचन गरौँ। यो कहिलेकाहीँ मलाई त्यस्तै बनाइदिन्छ, भनौँ नभनौँ पनि भइदिन्छु म। यो अघि हाम्रो प्याकुरेल सर होइन, उहाँ मामा नै हो, यो कुराको पुष्टि उहाँले स्पष्ट हुनु भएन। मेरो रगतमा चाहिँ उहाँको रगत र मेरो रगत चाहिँ एउटै रगत हो। आमापट्टिको रगत उहाँ र म बुवा र आमाप्रतिको पट्टिको रगत हुँ म, ठ्याक्कै। भनेपछि उहाँको म भान्जी हुँ। उहाँले वाचन गर्नुभएको त्यो शैली पनि असाध्यै राम्रो लाग्यो है। र अनि भन्नै पर्ने कुरा अब अहिले फेरि हरि सरले भन्नुहुन्छ यो सबै कुरा चाहिँ किन हामीलाई ढाँटेको होला भन्नुभन्दा यो बडो संयोग भएको छ है। यो मञ्जरी खण्डकाव्य 25 वर्ष अगाडि लेखेँ अनि 20 वर्ष अगाडि छापेँ। 20 वर्ष पछाडि दोस्रो संस्करण निकाल्ने बेलामा जे कुराको मैले आन्दोलन गरेको थिएँ नि, त्यो आन्दोलनको पात्र त आफै बन भनेर ठिङ्ग उभियो मेरै कृतिले र मेरो जीवनको संयोग बन्यो र म भोग्दैछु यही जिन्दगी आज। आफ्नै सिर्जनाले ठिङ्ग उभिएर प्रश्न गर्दा कस्तो हुन्छ, अनि रेणुकालाई नै भन्यो त आफै उत्रिएर देखा, त आफै पात्र बन। स्रष्टाले त दृष्टिकोण पो दिने, मैले त दृष्टिकोण पो दिएको त मञ्जरीको पुनर्विवाह हैन हुनुपर्छ, रामहरू जस्तै मधु आदर्श हुनुपर्छ भनेर आदर्श र मधुलाई जन्माएर चाहिँ मञ्जरीलाई बचाएको जीवनमा त आफ्नै जीवनमा पो संयोग भयो। जे जे मञ्जरीले दुःख पाइन्, मैले त आफ्नो भाग्य त पहिले लेखेको छु। अचम्म लाग्छ, छैटीका दिन भगवान आएर भाग्य लेख्छन् भन्थे, तर यो कृतिले त मैले मेरो आफ्नो भाग्य आफैले लेखे जस्तो लाग्यो र पल्टाउँदा मध्य भागै आयो। म थोरै वाचन गर्छु है त। विधाता पनि के लेखिदियो दुःखको सागर, विधाता पनि के लेखिदियो दुःखको सागर, निर्वस्त्र पारी सबै थोक लुट्यो खुसीको संसार, अञ्जना बन्यो चुरा र पोते सिन्दुर पुछियो,
उपस्थित हुनुभएका व्यक्तिको विशेष महत्त्व छ भनेर यजुर्वेदमा पनि नमः सभाभ्यः सभापति भ्यश्चवो नमः भनेर पहिले सभालाई सम्बोधन गरेको छ, अनि मात्रै सभापतिलाई सम्बोधन गरेको छ। र हाम्रो नेपाली बानी के भइदियो भने पहिले नै सभापतिज्यू भनेर सम्बोधन गर्ने गर्छौँ, जुन गलत छ। नमः सभाभ्यः सभापति भ्यश्चवो नमः भनेर यजुर्वेदले सिकाइसकेपछि हामीले त्यसको अनुकरण गर्नुपर्ने थियो, हामीले गरेनौँ। र मैले चाहिँ त्यसै भएर सुरुमै सभाभ्य भनिहालेँ। मैले चाहिँ यो सकेसम्म बानी लगाउँ भन्ने प्रयास गर्दैछु म पनि। र त्यस पछाडि प्रमुख अतिथिज्यू, आज हामीले 10वटा कविता सुन्यौँ झ्याउरे छन्दका र झ्याउरे लयका। मैले छन्द र लयलाई किन फरक भने भनेदेखि हामीसँग छन्द पनि छ, लय पनि छ। हामी लयबाट छन्दतिर लाग्छौँ। पहिले हामी लयबद्धतामा जान खोज्छौँ, अनि मात्रै छन्दमा पुग्छौँ। हामीले हिँड्दाखेरि पनि दुईटा गोडा हामीले चाल्दै चाल्दै हिँड्यौँ भने पनि दुईटा गोडाको चलाइ पनि त्यहाँ लय छ, लय छ। त्यस कारणले त्यही लय अनुरूप हामीले हिँड्दै गयौँ र विचार गर्दै गयौँ, हाम्रो गोडाको चाल, हिँडाइको चाल कस्तो छ भनेर हामीले विचार गर्दै गयौँ भने अनि हाम्रो हिँडाइ पनि वास्तवमा छन्दबद्ध रहेछ भनेर थाहा हुन्छ। यो सबभन्दा सजिलो उपाय चाहिँ के भने हाम्रो चाहिँ वर्णमात्रिक छन्दमा पञ्चचामर भन्ने एउटा छन्द छ। त्यो पञ्चचामर छन्दमा हाम्रो हरेक पाइला चाहिँ पञ्चचामर छन्दमा हिँडिरहेको छ। र त्यो पञ्चचामर छन्दमा सैनिकहरूले, चाहिँ प्रहरीहरूले हिँड्नु पर्यो, गोडा चाल्नु पर्यो भने पनि ठ्याक्कै पञ्चचामर छन्दमा चाल्छन्। यसै गरी हामीले बोल्दाखेरि पनि झ्याउरे छन्दमा, झ्याउरे लयमा हाम्रा हरेक गतिविधिहरू आइरहेका हुन्छन्। कसरी आउँछन्? हामीसँग बाह्रमासे भन्ने गीत छ। त्यो बाह्रमासे भनेको चाहिँ यो जाँड खाने मान्छेलाई भनेको होइन। बाह्रै महिनामा गाइने जुन गीतहरू छन् तिनलाई बाह्रमासे भन्थे पहिले। अहिले अपभ्रंश भएर बाह्रमासे शब्दको अर्थै अर्कै अर्थ लाग्न थालेको छ। ती बाह्रमासे गीतमा बाह्रैवटा मासमा गाउने गीत चाहिँ झ्याउरे लयमा थिए पहिले। र अहिले जुन हरिप्रसाद चौलागाईले असारे भन्नुभयो त्यो पनि बाह्रमासे अन्तर्गत नै पर्छ। र ती असारे भनेका चाहिँ झ्याउरेका लयबद्ध गीतहरू भए। लयबद्ध भनेको जस्तै कथ्य र लेख्य भाषा हुन्छ। अघि प्रमुख अतिथिज्यूले गाउँदा गाउँदै एउटा शब्द के भन्नुभयो, ओछ्याउन नपाउने भन्ने शब्द प्रयोग गर्नुभयो। ओछ्याउन नपाउने भन्दाखेरि हाम्रो बोल्दाखेरि चाहिँ ओछ्याउन नपाउने भन्दाखेरि ऊलाई हामीले खुट्टा काटेर बोल्यौँ नि, हलन्त गरेर बोल्यौँ। ओछ्याउन हेर्दाखेरि चारवटा अक्षर छन्, ओछ्याउन लेख्दाखेरि चारवटा हुन्छन्, नपाउने चारवटा अक्षर हुन्छ, त्यो चाहिँ लेख्य भाषा भयो। ओछ्याउनमा हामीले छिटो बोल्दाखेरि उमा खुट्टा काट्यौँ, त्यो कथ्य भाषा भयो। नपाउनेमा उमा खुट्टा काटेर बोल्यौँ, हलन्त गरेर बोल्यौँ, त्यो कथ्य भाषा भयो। त्यस कारणले कथ्य भाषाबाट कथ्य भाषा चाहिँ लयमा गयो। अघि प्रमुख अतिथिजीले भन्नुभएको चाहिँ लयमा गयो, असारे भाका पनि लयमा गयो। जसरी शार्दुल विक्रीडित छन्दमा कागकोइली वनमा ढुकुर जुरेली पन्छीमा राम्रो मुजुर, यो चाहिँ छन्दबद्ध कविता होइन। सुन्दाखेरि शार्दुल विक्रीडित जस्तो सुनिन्छ, तर त्यो गण भङ्ग भएको हुनाले त्यो शार्दुल विक्रीडित लय मात्रै हो, त्यो छन्द होइन। यसै गरी यसमा पनि ओछ्याउन नपाउने गरेको चाहिँ यो लय हो, झ्याउरे लय चाहिँ हो, झ्याउरे छन्द चाहिँ होइन। र हामीले छन्द सिक्दाखेरि जहिले पनि लयबाट सिक्छौँ र लय सिकेर अनि बल्ल झ्याउरेमा पुग्छौँ, अनि मात्रै झ्याउरे छन्द परिष्कृत हुन्छ। र झ्याउरे छन्द चाहिँ नेपालको एकदमै मौलिक लय हो। यो बाह्रमासे भित्रको हो यो लय। हाम्रो संस्कृतमा पनि पाइन्छ, यजुर्वेदमै छ। एकपदी द्विपदी त्रिपदी भ्यश्चवो नमः, चतुष्पदी पञ्चपदी षष्ठपदी भ्यश्चवो नमः। यजुर्वेद पढ्ने साथीहरूलाई यो मन्त्र कण्ठै होला। गायत्री त्रिष्टुप जगत निष्ठु पङ्क्त्या स बृहत स्नेहाक कुक सूचिभिः सम्यन्तुत। हामी रुद्री पढ्दाखेरि जलहरीमा त्यो पानी राखेर अनि शिवजीको त्योमा धारा दिँदै हामी यो मन्त्र पढ्छौँ। यजुर्वेद यो रुद्रीको पनि यो पाँचौँ अध्यायमा छ, यो रुद्रीको पाँचौँ अध्यायको मन्त्र हो यो। अनि यसले चाहिँ हामीले हेर्दाखेरि चाहिँ शिवजीको मन्त्र पनि हो यो, किनभने शिवजीबाटै शब्दको उत्पत्ति भएको हो, नादको उत्पत्ति भएको हो र त्यहीँबाट एक पदीदेखि त्यहाँ 24 पदसम्मका कविताहरूको वर्णन गरिएको छ यजुर्वेदमा। तिनी कविताहरूबाट शिवजीको स्तुति गरिएको छ। त्यसै मध्येको एउटा झ्याउरे पनि हो र झ्याउरे कविता लेख्नु भनेको शिवजीको स्तुति गर्नु पनि हो। त्यसै भएर यो झ्याउरे लयको प्रारम्भ नै बागमती सभ्यताको क्षेत्रबाट उत्पन्न भएको भन्न मानिएको छ। बागमती सभ्यता भनेको चाहिँ अहिलेको बागमती अञ्चल त हुँदै हो, विशेष गरी यो बागमती नदीको दायाँ बायाँका बस्तीहरू जति छन् त्यो सबै हामी बागमती सभ्यता भन्छौँ र बागमती सभ्यताभित्र हामी पनि पर्छौँ। र यो बागमती र मत्स्येश्वर सापकोटाको मूल विशेषता भनेको पनि बागमती सभ्यताको लोकलयलाई नेपालभरि फिजाउनु नै हो। त्यसैले नै हामीले उहाँलाई चाहिँ गीति भास्कर भनेर भन्ने गरेका छौँ, बोल्ने गरेका छौँ, लेख्ने पनि गरेका छौँ। र हामीले यो झ्याउरेमा लयबाट हामी छन्दतिर आइसकेपछि हामीले मिलाएर कविता लेख्न सक्दा रहेछौँ। पहिले चाहिँ लयमा लेख्दा रहेछौँ, अनि छोट्याउँदै छोट्याउँदै कथ्य भाषालाई लेख्य भाषामा रूपान्तरण गर्दै अभ्यास गर्दै गएपछि अनि बल्ल झ्याउरे हुँदो रहेछ। पहिले झ्याउरे छन्द लेखिँदो रहेछ, अनि पहिले झ्याउरे लय हुँदो रहेछ, अनि झ्याउरे छन्दमा हामी आउँदो रहेछौँ। त्यसैले नेपालको मौलिक छन्द यसलाई हामीले अन्तर्राष्ट्रियकरण त गर्नै पर्छ, जुन कुराको अहिले जुन अभियान चाहिँ अहिले रेणुका भट्टराईले सुरु गर्नुभएको छ, अत्यन्त राम्रो काम हो। हामी सबैले त्यसलाई साथ दिनुपर्ने, समर्थन गर्नुपर्ने छ। यसै सन्दर्भमा हामीले बुझ्नुपर्ने कुरा के हो भने हामीले पश्चिम भनेको पूर्वको हाइकु हामीले नेपाली साहित्यमा भित्राइसकेका छौँ। हाइकु नीलकण्ठेश्वर धाम परिसरमै हाइकु घर भनेर निर्माणाधीन छ। रामकुमार पाण्डेले म बनाउँछु भन्नुभएको हुनाले कृष्णमणिले हामीले सल्लाह गरेर ल बनाउनुहोस् भनेर भन्यो। 1.5 वर्ष भयो, त्यो पुरा भएको छैन, तर उहाँले कसिनु चाहिँ भयो हाइकु घर। हाइकु भन्ने शब्द हामीले जापानबाट ल्यायौँ, बासो भन्ने कविबाट हामीले सापट्टि लिएर चलायौँ। तर यजुर्वेदमै त्रिपदी भ्यस्तवो नमः भनेर हाइकु छन्दको कविता त हामीले यजुर्वेदमा पढिरहेकै थियौँ। अब पूर्वतिर गइसकेपछि त्यही हाइकु कविताको अलि परिमार्जित रूप बनेर हामीले हाकपारे पनि भनेकै थियौँ, हाकपारे गीत पनि हामीले गाएकै थियौँ। अहिले जुन हामीले झ्याउरे भनेर भनेका छौँ त्यो 5 5 5 अक्षर, 5 अक्षर, 6 अक्षर गरेर 16 अक्षरको हामीले जुन बनाएका छौँ त्यसैलाई पनि हामीले झ्याउरे भनेर गाएकै थियौँ। योभन्दा पहिले पहिलेका हाम्रा रेडियो नेपाल सुन्ने साथीहरूलाई भोजपुर, ओखलढुङ्गा, सोलुखुम्बु, उदयपुरतिर गाउने गीतहरू कण्ठ होला। विशेष गरी शम्भु राईले गाएका गीतहरू कसैले सुन्नु भएको छ रेडियो नेपालमा भने ती धेरै झ्याउरे छन्दका गीतहरू छन्, नारायण गोपालका पनि छन्। यही छन्दमा गाउने गीतहरू हजुरले हेर्नु भएको होला। राष्ट्रकवि माधव घिमिरेले लेख्नुभएको मालती मङ्गले गीति नाटक, मालती मङ्गले गीति नाटक पुरै झ्याउरे छन्दको गीति नाटक हो। यसरी हामीले चाहिँ झ्याउरे छन्दलाई राष्ट्रव्यापी रूपमा त लान खोजिराखेकै थियौँ। मुना मदनले त्यसलाई बढी उकासेको छ। यसले हेर्दाखेरि चाहिँ यो कुन जातिको होला भन्ने कहिलेकाहीँ प्रसङ्ग उठ्न सक्छ। यो बागमती सभ्यतामा त धेरै जातिहरू छन्, तर यो झ्याउरे छन्द मात्रै यस्तो छन्द हो नेपालीमा जुन चाहिँ हरेक जातिको छन्द छ, छन्द भएको छ। किनभने यो बाह्रमासे भन्न जसले हामी भन्छौँ त्यो छन्द भएको हुनाले यो हरेक जातिमा छ। नेपाल भाषामा लेखिएको लोककथालाई आधार बनाएर लक्ष्मीप्रसाद देवकोटाले मुना मदन लेख्नुभयो। यसको अर्थ के हो भने यो चाहिँ झ्याउरे छन्द नेपाल भाषामा पनि थियो, मुना मदनले नेपालीमा ल्यायो। यजुर्वेदमा त संस्कृतमा छँदै नै छ, संस्कृतमा पनि छ। अनि यही लयका गीतहरू चाहिँ यो मारुनी गीत गाउनु पर्यो भने पूर्वका राई लिम्बूले मारुनी गाउनु पर्यो भने यही झ्याउरेमै गाउँछन्। अहिले अरुण उपत्यकाका लोक भाकाहरू भनेर यहाँले युट्युबमा सुन्न सक्नुहुन्छ, खड्काहरू साथी मित्रहरूले गाएका गीतहरू सुन्न सक्नुहुन्छ। तीमध्ये त्यो झ्यालीदेखि लिएर धेरै गानहरू चाहिँ यी झ्याउरे नै छन्। लय फरक छ तर चाहिँ झ्याउरेमै छन्। त्यसो हुनाले मेचीदेखि महाकालीसम्मको हरेक जातिले गाउने बाह्रमासे अन्तर्गतको गीत नै यो झ्याउरे भएको हुनाले नेपालको मौलिक गीत भनेकै झ्याउरे हो। त्यसैले जसरी अघि मैले चाहिँ भने हाइकु, नेपालको हाइकु पूर्व गएर जापान गएर नेपालको चाहिँ भनौँ न त्रिपदी, नेपालको त्रिपदी जापान पुग्यो, हाइकु भयो, त्यही हाइकुले हामीले नेपालमा भित्र्यायौँ।
कमसेकम यो झ्याउरे त्यस्तो नहोस्। हामीले हाम्रो झ्याउरेलाई हाम्रै पौरखले, हाम्रै बलबुताले, हाम्रै बर्कतले प्रयास गरेर अन्तर्राष्ट्रियकरण गर्नु अत्यन्त राम्रो हो। यसरी हामीले चाहिँ हाम्रो योगलाई पश्चिमाहरूले योगा बनाएर फेरि हामी योगाकै रूपमा चाहिँ फर्काइरहेका छौँ। योग भनेर हामीलाई अझै पनि भन्न धक लाग्छ, योगा भन्न आउँछ। त्यसै गरी यो झ्याउरे पनि फेरि अर्काले नलैजाओस्, हाइकु अर्काले लगे जस्तै गरी, हाम्रो त्रिपदी अर्काले लगे जस्तै गरी झ्याउरे पनि नलैजाओस्। त्यसैले हामीले हाम्रो झ्याउरेलाई, हाम्रो मौलिकतालाई, हाम्रो अस्तित्वसँग जोडिएको यो लयलाई, यो छन्दलाई हाम्रै मुलुकभरि प्रसिद्धि दिएर अनि अन्तर्राष्ट्रियकरण गर्न सक्यौँ भने हाम्रो नेपाली मौलिकता, नेपाली अस्तित्व, हाम्रो मौलिक पहिचान चिनारी बाँच्छ जस्तो मलाई लाग्छ। त्यसैले रेणुका भट्टराईले जुन अभियान चलाउनु भयो त्यो अभियानमा हामी सबैले साथ दिनुपर्छ जस्तो मलाई लाग्छ र मैले झ्याउरेका विषयमा यति बोल्ने प्रयास गरेको हुँ। र यो झ्याउरेलाई नेपाली जनजिब्रोसम्म पुर्याउनको लागि योगदान दिने महाकवि देवकोटाप्रति म हार्दिक श्रद्धाभाव व्यक्त गर्दछु। र अन्तिममा म सानो एउटा प्रसङ्ग सुनाएर बिदा हुन्छु। त्यो प्रसङ्ग भनेको चाहिँ देवकोटासँगै सम्बन्धित हो। मेरो एउटा निबन्ध सङ्ग्रह छ अनेक स्रष्टा अनेक प्रसङ्ग भन्ने, त्यो अनि पुस्तकमा मैले यो प्रसङ्ग राखेको छु। देवकोटाजी चाहिँ नेपाली भाषा प्रकाशिनी समितिमा जान लाग्नु भएछ। उहाँ घरबाट हिँड्ने बेलामा पानी परिरहेको रहेछ। मनमाया देवकोटाले छाता लिएर जानुहोस् भन्नुभएछ। उहाँकी श्रीमती मनमाया देवकोटाले। देवकोटाजीले छाता हातमा लिनुभएछ, झमझम पानी परिरहेको छ। उहाँ मैतीदेवीबाट निस्किनुभयो अनि आफ्नो चाहिँ घरको द्वारबाट निस्किने बित्तिकै उहाँमा कविता फुरेछ झ्याउरे छन्दको। र झ्याउरे छन्दको कविता फुरेछ। झ्याउरे छन्दमा उहाँ कविता गुनगुनाउँदै जाँदाखेरि मुसलधारे पानी परेछ। त्यतिखेर चाहिँ बालकृष्ण समको घरको छेउमा राखेका रहेछ गोर्खा नेपाली भाषा प्रकाशिनी समितिको कार्यालय, जहाँ बसेर चाहिँ बसन्त कुमार शर्मा नेपालहरू चाहिँ त्यतिखेर यो एउटा शब्दकोश बनाउने अभियानमा लाग्नु भएको रहेछ। 5 जनाको समूह त्यहाँ जानको लागि हिँड्नु भएको रहेछ। झ्याउरे छन्दको कविता उहाँ गुनगुनाउँदै हिँड्नु भएछ देवकोटाजी दिल्ली बजारबाट। अनि झ्याउरे छन्दको कविता गुनगुनाउँदा गुनगुनाउँदै मुसलधारे पानी परिरहेछ। भावनामा यति डुब्नु भएछ, झ्याउरे छन्दले यति मोहित बनाएछ, उहाँले हातमा बोकेको छाता ओढ्न बिर्सिनु भएछ। छाता नओढिकन झ्याउरे छन्दमा कविता मनमनै गुनगुनाउँदै हिँड्नु भएछ र अनि नेपाली भाषा प्रकाशिनी समितिको कार्यालयमा पुग्नु भएछ। अनि बालकृष्ण समले सोध्नु भएछ, कविजी तपाईँ त किन छाता नओढिकन आउनुभएको भन्दाखेरि पनि उहाँले उत्तर दिनु भएन। झ्याउरे छन्दमा उहाँले गुनगुनाइराख्नु भएछ। अनि उहाँले बालकृष्ण समले हातले समातेर अनि झकझकी आएपछि बल्ल अनि उहाँ झसङ्ग हुनुभएछ। अनि के भयो भने त तपाईँको हातमा छाता छ, यस्तो मुसलधारे पानी परिरहेछ, किन छाता नओढ्नु भएको भनेर सम्झीले सोद्धाखेरि चाहिँ अनि मात्रै उहाँ दङ्ग पर्नु भएछ। भनेको झ्याउरेमा यति मिठास रहेछ जसमा चाहिँ मजासँग गुनगुनाउन थालिसकेपछि देवकोटा जस्तो चाहिँ महाकविले हातमा छाता छ, पानी परेको पनि थाहा पाउनु भएन। भनेपछि उहाँ त्यसै पनि भावुक मान्छे, संवेदनशील मान्छे, त्यस्तोमा पनि अब झ्याउरे छन्दको उहाँको दिमागमा प्रवेश गरिसकेपछि उहाँले त स्वाभाविकै हो पानी परेको पनि थाहा नपाउनु। र यस्तो मिठो लय, यो मिठो छन्दमा जुन यहाँले कविता सुनाउनु भएको छ, त्यो कविता, ती कविताहरूले मलाई पनि आह्लादित बनाए, खुसी बनाए। अघि मचेश्वर सापकोटा प्रमुख अतिथिज्यूले म थोरै बोल्छु भनेर भन्नुभएको थियो, मैले त थोरै भन्दा भन्दै धेरै बोले जस्तो लाग्छ। दुई शब्द चाहिँ म पनि प्रयोग गर्दिनँ। यहाँलाई थाहा होला, यो लायन्स क्लबले पारसमणि प्रधानलाई सम्मानको लागि बोलाउँदाखेरि थापाथलीमा उद्घोषकले पारसमणि प्रधानलाई सम्मान गरिसकेपछि अब पारसमणि प्रधानज्यूबाट दुई शब्दको अपेक्षा गर्दछु भनेर भन्नुभएछ। अनि पारसमणि प्रधानले सोफाबाट उठ्नुभएछ र उठे भन्नुभयो, अनि थचक्क बस्नुभयो र बस्छु भन्नुभयो र बस्नुभयो। दुई शब्द पुगिहाल्यो, उठे बस्छु। यस्तो चाहिँ म पनि त्यहाँदेखि मैले यो पढिकन यो प्रसङ्गमा थाहा पाएदेखि मैले पनि सकेसम्म दुई शब्द भन्ने प्रयोग गर्न छोडेको छु। हाम्रो किताबको भूमिकामा पनि, मञ्जरी जस्ता किताबको भूमिकामा पनि 16 पृष्ठ लामो, 17 पृष्ठ लामो भूमिका हुन्छ र शीर्षकले दुई शब्द लेखा हुन्छ। यस्तो विडम्बना चाहिँ हाम्रो झ्याउरेले भोग्नु नपरोस् भन्ने कामना गर्दै म आजको यो सभालाई विसर्जन गर्दछु। नमस्कार।